आज हामी कला संरक्षण सङ्घ मङ्पुको आयोजनामा एउटा आकस्मिक अनि जरुरी सभा सरसल्लाहमा बसेका थियौँ र पूर्व निर्धारित कार्यक्रम अनुरूप नै हामीले जुन चाहिँ मङ्पु आइडलको तपाईँले कतिवटा सामाजिक सञ्जालहरूमा, यो इलेक्ट्रोनिक मिडियाहरूमा तपाईँले देखिरहनु भएको थियो कि हामीले बताइरहेका थियौँ कि अब हामी 17 नोभेम्बरको दिन चाहिँ मङ्पु आइडलको एउटा अडिसन डेट र हामी पुरस्कारको घोषणा गर्छौँ भनेर। र त्यही विषयमा आज लामो चर्चा भएको छ अनि विभिन्न जिम्मेवारी पनि हामीले आज यहाँनिर यो खातामा हामीले नोट गरेका छौँ र विभिन्न जिम्मेवारी पनि हामी बाँड्ने हामीले यहाँनिर निधो गरेका छौँ। र आज हामीले धेरै लामो मोटामोटी तपाईँको 2-2.5 घन्टा जस्तो हामीले यहाँनिर एउटा सरसल्लाह गऱ्यौँ, चर्चा गऱ्यौँ। यसमा हाम्रा मङ्पुका सङ्गीतका पारखीहरू जस्तो बेनु बोम्जन, हाम्रो यहाँ गदम बराइली मामाहरू, उहाँहरू विशेष रूपले उपस्थित हुनुहुन्थ्यो। हाम्रो सागर भाइ जो गिटारिस्ट हुनुहुन्छ, उहाँ पनि आज हामीसँगै हुनुहुन्थ्यो र धेरै बसन्त खातीज्यू र हामीले लामो अन्तरालपछि हाम्रो मङ्पुमा हाम्रो मनिराम गतराजज्यू, हामीले तपाईँहरूले सान सङ्गीत पनि गाउनुभएको देख्नुभएको थियो। उहाँ पनि हामीसँग आज सौभाग्य जोड्यो, यो मङ्पुकै माटोको छोरो, उहाँले पनि आज उपस्थित दिनुभयो, उहाँलाई पनि धन्यवाद छ। र फिरोज रुवादुङ जो सिक्किममा हुनुहुन्छ तर यहीँ पढेर यहीँ हुर्केको, उहाँले पनि आज मङ्पु आइडलमा उहाँको पनि एउटा संलग्नता हुँदाखेरि धेरै खुसी लाग्छ। हाम्रो रिमेश साथी, हाम्रो रितेश भाइ सिभिल इन्जिनियर, यो हाम्रो पोइट आइडलमा विजेता हाम्रो सन्दीप दियाली भाइ, यहाँ प्रणय भाइलाई सबले चिन्नुहुन्छ है, प्रणय भाइ सौगात हाम्रो उहाँ पनि सङ्गीतकै हुनुहुन्छ, सितार वादक, उहाँ एकदमै राष्ट्रिय स्तरमा पुगिसक्नु भएको छ। हाम्रो अभिषेक गतराज जो टिचर पनि हुनुहुन्छ, राम्रो गाउनुहुन्छ उहाँले, राकेश भाइ र सबै सबैलाई म कतिजना छोडेँ भने माफी चाहन्छु है। सबै कतिजना त आज यहाँ उपस्थित हुनु भएन र हाम्रो निमन्त्रणा सहर्ष स्वीकार गरेर मङ्पुका एक परिचित व्यक्तित्व केसाङ मोक्तान गौँलीज्यू, जो पत्रकार मात्र नभएर उहाँ सङ्गीतमा पनि हुनुहुन्छ, साहित्यमा पनि हुनुहुन्छ र विविध यहाँनिर तपाईँको सामाजिक कार्यकलापमा पनि उपस्थित हुनुहुन्छ। यसरी नै मङ्पु न्युजका हाम्रा राजेश थापाज्यू पनि हामी समक्ष हुनुहुन्थ्यो र उहाँको पनि यहाँनिर हाम्रो एउटा पार्टिसिपेट छ। यसै प्रकारले हाम्रो विदेन प्रधान, विश्व विदेन हुन्छ सबैले, उहाँ पनि विभिन्न कार्यक्रमहरू संलग्न हुनुहुन्छ, उहाँ पनि आज हामीसँग। तर हाम्रो लिस्ट चाहिँ अझै धेरै लामो छ, किनभने हामी समक्ष तल हाइवेबाट कोअर्डिनेट गर्ने कोअर्डिनेटरको रूपमा निमेश तामाङज्यू हुनुहुन्छ। त्यसरी नै हाम्रो ट्राफिक ओसी हाम्रो मिलन गुरुङज्यू पनि हामी समक्ष हुनुहुन्छ। त्यसरी नगेन्द्र राईज्यू पनि हामी समक्ष हुनुहुन्छ र धेरैजना आज उपस्थित दिनु सकेको छैन। तर धेरै एउटा टिम मङ्पुको इन्टायरली गरेको मङ्पुकै यो कार्यक्रम भए पनि तर हामीले एउटा अर्गनाइज एउटा टिम बनाएको छौँ र विभिन्न विभागहरू विभिन्न जग्गाहरूमा हामी यसको उहाँहरूलाई एउटा जिम्मेवारी दिनेछौँ। र विशेष आज यहाँ पनि तपाईँले देखिरहनु भएको छ, मङ्पु आइडलको यो फर्म हो अनि यो रुल्स रेजुलेसन पनि यो हामी समक्ष हुनुहुन्छ। र हामीले आज धेरै लामो चर्चा परिचर्चा गरिसकेपछि हामीले एउटा पुरस्कारको जुन चाहिँ एउटा घोषणा गर्ने जुन चाहिँ हाम्रो मुद्दो थियो, यो आज हामीलाई पुरस्कारको घोषणाको पनि आज हामी तपाईँहरू समक्षमा हामीले भन्छौँ। र हामीले जुन म्युजिकको जुन चाहिँ एउटा जिम्मा हाम्रो बेनु दाजु अनि हाम्रो इन्टायर बसन्त दाजुहरू अनि हाम्रो सागर भाइहरूलाई जुन हामीले एउटा जिम्मेवारी दिएका छौँ र उहाँहरूले नै यो ब्यान्डको चाहिँ यो म्युजिकको उहाँहरूले जिम्मा लिनुहुनेछ यसको। यसरी नै हामीले धेरैवटा जिम्मेवारी बाँडेको छौँ, तर हामीले सबै प्रेस मिडियामा हामीले आज भन्नु साध्य छैन, समय धेरै कम्ती भएकोले निर्धारित समयमा हामीले प्रेस सक्नुपर्ने हुन्छ। र त्यस कारणले गर्दा पुरस्कारको घोषणा है, हाम्रो यहाँ संयोजक हुनुहुन्छ सुरेश लम्जेलज्यू, तपाईँले नै पुरस्कारको घोषणा गरिदिनु म अनुरोध गर्दछु।
सबैजनालाई नमस्कार है। र मङ्पु आइडलको दोस्रो चरण हुन गइरहेछ, त्यो सबैजनालाई थाहा भएको कुरा हो। र यसको चाहिँ हामीले योपालि के सोच्यौँ भने, जो मङ्पु आइडलको जो विजेता हुनुहुन्छ उहाँलाई सिधासिधै हामीले 1 लाख रुपियाँको है, 1 लाख रुपियाँको चाहिँ अब हामीले एउटा प्राइज राखेको छौँ है। र अर्कोलाई चाहिँ
ल, हुन्छ, 1 लाख रुपियाँ यहाँ हाम्रो कला संरक्षण सङ्घको हामी एउटा पदमा भएको कारणले गर्दा उहाँकै मुखारबिन्दबाट हामीले सुन्यौँ 1 लाख रुपियाँ। र 1 लाख भनेको चाहिँ नगद पुरस्कार मात्र हो, तर तपाईँहरूको विभिन्न गिफ्ट ह्याम्परहरू त्यो दिन धेरै सङ्गीतका पारखीहरू धेरै टाढोबाट राम्रो राम्रो क्षेत्रबाट आएको हुन्छ, तपाईँहरूलाई घोषणा पनि गर्नु तपाईँको भाग्यमाथि निर्धारित छ है। र यो 1 लाखको पुरस्कारको निम्ति मात्र होइन, यो 1 लाख मङ्पु आइडलको जुन चाहिँ उपाधि छ, जुन चाहिँ खिताब छ, यो 1 लाखभन्दा कैयौँ गुणा ज्यादा छ। र तपाईँको यो मङ्पु आइडलको खिताब तपाईँले जित्नुभयो भने तपाईँलाई धेरै जीवनको साङ्गीतिक यात्रामा तपाईँलाई धेरै लामो तपाईँ पुग्न सक्नुहुनेछ। र अहिलेलाई हामी बेसी केही प्रेस लामो केही दिँदैनौँ, तर यो मङ्पु आइडल सिजन 2 एप्लिकेसन फर्म यहाँ छ, यो रुल्स एन्ड रेजुलेसन यहाँ छ।
यो चाहिँ सर्वप्रथम तपाईँले कोही पनि इन्ट्रेस्टेड जो जो हुनुहुन्छ, यो चाहिँ तपाईँले घुम्तीमा, नानीडाँडाको जुन चाहिँ घुम्ती भन्ने जुन क्याफे छ, त्यहाँबाट तपाईँहरूलाई उपलब्ध हुनेछ। र यसको खालि हामीले मूल्य 300 रुपियाँ मात्र राखेका छौँ। तपाईँहरूलाई सितैमा दियो भने सितैको कुनै भ्यालु हुँदैन, सितैको कुनै एउटा त्यसमा मान्छेको एउटा इन्ट्रेस्ट हुँदैन भनेर हामीले एउटा 300 रुपिस हामीले यसमा तपाईँको तोकेको छौँ है, रेजिस्ट्रेसन फिस। र हामीले जति पनि जजेसहरू छ, बाहिरको जजेसहरूसँग हामीले धेरै बात मारिसकेको छौँ, बाहिरको जजेसहरू कन्ट्याक्ट भइसकेको छ। र पहिलो अडिसनको मिति चाहिँ छ तपाईँको 14-15 अक्टोबर, ए, हाम्रो डिसेम्बर, सरी, डिसेम्बर, 14-15 डिसेम्बरमा हाम्रो यो रेसेपको यही बिबी बराइली स्मृति भवनमै पहिलो अडिसन हुनेछ। र सबैको चर्चा परिचर्चा अनुसार हामी तिनवटा जिपीमा, जस्तो हाम्रो रेसेप जिपी, हाम्रो रोङचोङ र लाब्दा जिपीमा हामी अडिसन चाहिँ अब तिन भाग गरेको छौँ हामीले भनौँ न। त्यो first audition, second audition, third audition छ। अडिसनको प्लेसहरू चाहिँ हामीले तिन भाग गरेर डिभिजन वाइज गरेर जिपी अनुसार गरेका छौँ। र पहिलो अडिसन चाहिँ 14 तारिक तपाईँको यही बिबी बराइली स्मृति भवनमै हुनेछ। र तपाईँले यो फर्म लगेर तपाईँले यो रेजिस्ट्रेसन तपाईँले सम्पूर्ण कुरो तपाईँले गर्नु सक्नुहुनेछ। र तपाईँहरूको यो जुन चाहिँ रुल्स जति पनि छ, यो फर्ममा 2 नम्बरमा दिएको छ। यो रुल्सहरू चाहिँ तपाईँले आफूमा राखेर यो फर्म भरेर मात्रै तपाईँले बुझाउनु पर्नेछ। र अन्य सम्पूर्ण जानकारी हाम्रो प्रेस मिडियाको इन्चार्जको जिम्मेवारी हामी जसलाई दिन्छौँ, उहाँको माध्यमबाट तपाईँले भोलि या पर्सि तपाईँले विवरण टोटल तपाईँले यो मङ्पु आइडलको सम्पूर्ण विवरण तपाईँले भोलि साँझभित्रमा तपाईँले